आफूसँग जे छ र आफूले जति कमाइरहेछ अथवा जे पाइरहेछ भनौँ न, आफ्नो भाग्यमा जति लेखिएको छ त्यो अवश्य पनि प्राप्त हुन्छ। जब म क्लास 8मा पढ्थेँ, स्कुल लाइफबाटै स्टार्ट गरेको मैले चाहिँ होटल लाइनमा सानोतिनो भाँडै माझ्ने काम भनौँ न। अहिले घमण्ड नगरिकन भन्नुपर्दा दुःखमा अपनाएको पेसा, जहाँ खान पनि पाइन्छ काम पनि पाइन्छ भन्ने हिसाबले सायद त्यो दिनमा त्यो गालीहरू नगरिदिएको थिएँ भने म यो ठाउँमा हुन्न थिएँ कि फेरि, होइन।
आहा, है।
त्यो गाली चाहिँ मेरो लागि एउटा प्रसादको रूपमा ग्रहण गर्थेँ मैले। होला भलै मैले त्यसमा नुनै हाल्न बिर्सेँ होला, त्यो मैले बिर्सिएको, मैले नजानी नजानी गरेको गल्ती हो, जानेर गरेको होइन। त्यसलाई तपाईँले आत्मादेखि स्वीकार्नुभयो भने त्यो खानामा नुन नभए नि नुन थियो भन्ने फिलिङ आउँछ।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ सेफ बाबु शरण श्रेष्ठ। विगत 31 वर्षदेखि यो प्रोफेसनमा लागिरहनु भएको छ, हामीलाई मार्गनिर्देशन गरिरहनु भएको छ, युवा सेफलाई अगाडि बढाइरहनु भएको छ। 8 वर्ष 8 कक्षा पढ्दा पढ्दै परिस्थितिसँग जुझ्दै एसएलसी पनि गर्नुहुन्छ। एसएलसी गरेपछि नोकरी गर्नुहुन्छ। नोकरी यस्तो परिदिन्छ, आएको तलब पनि सदुपयोग गर्न नपाउने, टाइममा खाना नपाउने। यो समस्यालाई कसरी सल्युसन गर्नुहुन्छ? कामको सिलसिलामा नेपालमा के के गरेर अहिले चितवनमा विगत 9-10 वर्षदेखि ग्रिन पार्क रिसोर्टमा के गर्दै हुनुहुन्छ, किन खुसी हुँदै हुनुहुन्छ, यो विषयवस्तु समेटेर आज हामी पोडकास्टमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा सेफ बाबु शरण श्रेष्ठलाई स्वागत गरौँ। सेफ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते सर, एकदम राम्रो छ सर।
म कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँ मेरो गुरुको नि गुरु, अब त्यसरी पनि सुरु गर्छु आज। मेरो पशुपति पौडेललाई म गुरु मान्छु। तपाईँ पशुपति पौडेललाई पनि केही कुरा सिकाएको, धेरै सिकाए नि थोरै सिकाए नि गुरु गुरु नै हुन्छ, उहाँको पनि गुरु। म यसरी सुरुवात गरेँ आज।
हुन्छ सर।
हजुर, फिलहाल कहाँ हुनुहुन्छ तपाईँ अहिले?
अहिले चाहिँ म चितवन सौरामा ग्रिन पार्क चितवन भन्ने एउटा 4 स्टार लेभलको रिजोर्ट छ, म त्यसमा एज अ एक्जिक्युटिभ सेफमा कार्यरत छु सर।
हजुर, लामो समय भयो नि त्यहाँ तपाईँ।
2017 अक्टोबर 22 तारिक जस्तो लाग्छ मलाई म त्यहाँ जोइन भएको डेट चाहिँ।
हजुर।
एक्ज्याक्टली भन्नुपर्दा 2 इयर्सको एग्रिमेन्टमा म त्यहाँ इन्ट्री भएको थिएँ। अब अहिले समग्रमा 8-9 वर्षको दौडानमा छु सर।
ओहो, 2 वर्षको लागि गएको 9 वर्ष भनेपछि एउटा आश्चर्य हुन्छ सेफ, यति लामो समयसम्म ह्याप्पिली बस्नु भनेको कुनै अर्गनाइजेसनमा कि तपाईँ सन्तुष्ट हुनुहुन्छ कि तपाईँले पर्याप्त आफूले चाहेको जति मनग्गै तपाईँलाई स्यालेरी कम्पनीले प्रोभाइड गरेको छ वा अन्य केही कारण छ तपाईँ यति लामो समयसम्म त्यहाँ हुनुहुन्छ?
त्यसमा सबैभन्दा पहिला चाहिँ आफू आफूमा खुसी हुनु आवश्यक छ। अब हजुरले भनेको जस्तै सबै कुरो नभएको भए पनि त म त्यहाँ हुन्न थिएँ होला, त्यस पर्सेन्ट त्यो पनि केही पर्सेन्ट त छ नै, होइन।
छ छ।
अब खुसी भन्ने कुरो चाहिँ आफू आफूभित्रै खोज्नुपर्छ। अब 8-9 वर्षको दौडानमा काम गर्दै जाने क्रममा उतार चढाव दुःख जहाँ पनि त्यहाँ भयो होला। हामी काम गर्ने एक कर्मचारी भोलि त्यो अर्गनाइजेसन छोडेर अर्को अर्गनाइजेसनमा छिरे पनि काम त गर्नै पर्छ, उतार चढाव त त्यहाँ पनि आउँछ।
पर्छ, आउँछ।
सबैभन्दा ठुलो कुरो मान्छेमा सन्तुष्टि हुनुपर्छ। जोसँग सन्तुष्टि कम छ त्यसमा लोभ लाछारीको पनि कुरा आउँछ अलिकति, होइन।
हजुर।
मान्छेमा लोभ लाछारी गर्ने अनि अरूको कपी गर्ने, ऊभन्दा म ठुलो बन्न पाए हुन्थ्यो, उसले भन्दा धेरै कमाउनु पाए हुन्थ्यो, त्यो मान्छे कहिले पनि खुसी पनि हुन्छ जस्तो लाग्दैन। आफूसँग जे छ र आफूले जति कमाइरहेछ अथवा जे पाइरहेछ भनौँ न, आफ्नो भाग्यमा जति लेखिएको छ त्यो अवश्य पनि प्राप्त हुन्छ। त्यसमा खुसी हुन सक्यो भने मान्छे लामो समय एकै ठाउँमा रहन पनि सक्छ, खुसी पनि हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
घरमा खाना खाने बेलामा हजुरआमाले सन्तोशम परम सुखम भन्नुहुन्थ्यो।
हजुर,
नमिठो भयो भने मिठो मानेर खाइँदैन, त्यति आगोमुगो रापमा बसेर पकाएको छु, कहिले नुन भएन भन्छस्, कहिले पाकेन भन्छस्, कहिले मिठो भएन भन्छस् भन्नुहुन्थ्यो हजुरआमाले। तर साथसाथै खुसी भएर खाइदिए, सन्तोष भएर खाइदिए, सन्तोषपूर्ण खाइदिए, सन्तोशम परम सुखम, यही हो जीवनको मन्त्र भनेको खुसी लाइफ हो नि, ह्याप्पी लाइफ हो नि भन्नुहुन्थ्यो मलाई हजुरआमाले। हजुरआमाको याद आयो तपाईँको अहिलेको एन्सरले। तपाईँ ह्याप्पी भएर सन्तुष्ट भएपछि मनमा अनेक थरी इच्छा आकाङ्क्षा पलाएन भने जहाँ पनि खुसी खुसी भएर रहन सकिन्छ।
एकदम। अन्त खुसी, अब हजुरको हजुरआमाको कुरा गर्दै गर्दा तपाईँले हरेक कुरोलाई खुसीको साथ अथवा पोजिटिभ नजरले हेर्नुभयो भने हरेक चिजमा चाहिँ खुसी अथवा पोजिटिभ भाइब आउँछ। अब जस्तो मलाई कसैले अहिले पनि तपाईँ यति लामो समय यो कम्पनीमा बसिरहनु भइसक्यो, अब केही म चेन्ज गर्ने हो कि, अथवा तपाईँलाई म यो दिन्छु, यस्तो दिन्छु, यति पैसा बढी दिन्छु, फ्यासिलिटीको कुराहरू होला, लोभ लालच त देखाउँछन् होइन। अब त्यसमा आफू जानु भनेको आफूमा लोभ पलाउनु हो नि होइन। अब त्यहाँ गएर पनि त्यही खुसी नै मै सम्भव हुन सकेन भनेदेखि त त्यहाँबाट पनि फेरि भोलि मुभ हुनुपर्छ भने आफूले पोजिटिभ सोच्यो भने थोरै कुरोमा पनि खुसी हुन सकिन्छ जस्तो लाग्छ।
सही सही सही। म धेरै पछाडि तपाईँलाई तान्छु, अब धेरै अगाडि जीवनको 31 वर्षको अनुभव बनाइसक्नु भएको छ, 31 वर्ष अगाडि लिएर जान्छु। सुरुवात कहाँबाट गर्नुहुन्छ तपाईँ?
सुरुवात चाहिँ म अब पहिला मेरो आफ्नो एउटा सानो परिचय पनि दिउँ है।
हजुर प्लिज।
मेरो पुर्खौली घर चाहिँ गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 2 फुजेलमा पर्थ्यो। 2032 सालमा कुपन्डोलमा मेरो जन्म भयो। बुवा आर्मी हुनुहुन्थ्यो। मेरो चाहिँ बाल्यकाल कहिले गोर्खा कहिले काठमाडौँ त्यसरी नै बित्यो र मेरो चाहिँ स्कुल लेभल पनि कहिले पहाड कहिले काठमाडौँ गर्दै यतैबाट सकियो। जब म क्लास 8मा पढ्थेँ त्यतिखेर चाहिँ मेरो पढाइको सिलसिला चाहिँ मर्निङमा थियो। 12 बजेपछि मेरो क्लास सकिन्थ्यो। 12 बजिसकेपछि चाहिँ के गर्ने त, अब 8मा पुगिसक्यो अनि फ्री टाइम पनि बढी भयो। अनि त्यही अवधिमा स्कुल लाइफबाटै स्टार्ट गरेको मैले चाहिँ होटल लाइनमा।
हजुर।
केही समय मैले चाहिँ होटल लाइनमा अब नर्मल सानोतिनो भाँडै माझ्ने काम भनौँ न, त्यो गर्दै आफ्नो टाइमहरू स्पेन्ड पनि गर्दै गएको थिएँ। आफ्टर एसएलसी चाहिँ म पढ्ने सिलसिलामा विशाल बजारको 3 तला माथि एउटा फेन्सी पसलमा काम गर्न थालेँ। हेर्नुहोस्, त्यहाँ बिहान 9 बजे 8 बजे पुग्नै पर्ने, बेलुका 8-9 बजे मात्रै क्लोज हुन्थ्यो त्यो। अब त्यो फेन्सीमा काम गर्ने एउटा भर्खरको केटोले पोता हान्ने यताउता त्यो सबै काम गर्नुपर्ने। बसाइ थियो मेरो गल्खो पाखामा। हिँडेर त्यहाँ पुग्ने, विशाल बजार पुग्ने, विशाल बजारबाट हिँडेर गल्खो पाखासम्म पुग्ने समय पनि टाइम लाग्थ्यो। त्यतिखेर बिहान राति पानी आउने, कहिले बिहान आउने, पानी भर्नु पनि नभ्याउने, आफूले खाना बनाएर खान पनि नभ्याउने, कति दिन भोकै पनि जानुपर्ने होइन। अब मैले हजुरलाई के भन्न खोजेको थिएँ भने यो पेसा चाहिँ मैले अहिले घमण्ड नगरिकन भन्नुपर्दा दुःखमा अपनाएको पेसा मेरो। मैले कुनै पनि मान्छेहरू सेफ बनेको देखेर कुनैबाट इन्सपायर भएर भन्दा पनि मैले दुःखमा अपनाएको। जहाँ काम गरेको थिएँ त्यहाँ मलाई खान पनि गाह्रो भयो, किन खाना पकाउने मान्छे पनि थिएन, मलाई पानी भरिदिने मान्छे पनि थिएन। अब काममा नगयो भने मिनिमम सेलरी त दिन्थ्यो, सर्भाइभ हुनै गाह्रो। तर त्यो सेलरी मैले कहाँ युज गर्ने जब मैले खानैमा नै युज गर्न पाइनँ भने भन्ने हिसाबले चाहिँ मैले त्यो दुःखमा अपनाएको, जहाँ खान पनि पाइन्छ काम पनि पाइन्छ भन्ने हिसाबले होटल नेपाल भ्यू भन्ने ठमेलमा, त्यो होटल नेपाल भ्यूबाट एज ए डिसवासरबाट स्टार्ट गरेको सर।
मैले मन छोएँ, पैसा भएर नै खान पाएन भने त पीडै भयो नि त। एक्लै बस्नुहुन्थ्यो?
साथी हुनुहुन्थ्यो, साथी चाहिँ रेस्टुरेन्टमा वेटरको काम गर्नुहुन्थ्यो। ऊ बिहान उठेपछि आफ्नो आफू फ्रेस भएर अनि ड्युटीमा गइहाल्नुहुन्थ्यो। अनि बेलुका फेरि अब राति 9-10 बजे आउनुहुन्थ्यो अनि सुत्नुहुन्थ्यो। उहाँलाई त्यो खानाको जरुरत नै थिएन कोठामा। अनि उहाँकै सल्लाह सुझाव अनुसार बरु होटल रेस्टुरेन्टमै काम गरियो भने यो पानी भर्ने, खाना पकाउने, पर्चेस गर्ने योबाट मुक्त भइन्छ, कामलाई मात्रै फोकस पनि गर्नु पाइयो र आफू सर्भाइभ पनि हुन सकियो भन्ने हिसाबले चाहिँ यो फिल्डमा एउटा मसल्सीको रूपमा चाहिँ म छिरेको।
त्यो उपदेश दिने साथी हुनुहुन्छ अहिले?
हुनुहुन्छ एकदमै।
कुराकानी हुन्छ?
उहाँले अहिले पनि त्यही दिनको सम्झना गर्नुहुन्छ। अहिले म जुन पोजिसनमा छु उहाँले रिमाइन्ड गराइराख्नुहुन्छ, त जहाँ छस् हिजो त्यो दिनको दुःखले यो ठाउँमा छस् भन्नुहुन्छ। म उहाँलाई एकदम रेस्पेक्ट गर्छु, उहाँले पनि रेस्पेक्ट गर्नुहुन्छ। उहाँले चाहिँ यो क्षेत्र छोडेर अहिले नेपाल दूरसञ्चारमा हुनुहुन्छ लामो समयदेखि, तर पनि विगतलाई भुल्नुहुन्न, एकदम राम्रो साथी हुनुहुन्छ।
कुकहरूले कतिको माया गर्थ्यो त्यो पहिला? अहिले त हामी अलिकति पढालेखा मान्छेले भाइहरूलाई माया गर्नुपर्छ, अलिकति सम्हालेर राख्नुपर्छ भन्ने यो मनस्थिति त भयौँ। तर तपाईँहरूले जुन टाइममा सुरु गर्नुभयो, मभन्दा अघिल्लो पुस्ताको हुनुहुन्छ, त्यो वातावरण चाहिँ थिएन जस्तो लाग्छ मलाई। माया गर्थे कि हेपेरै काम लगाउँथे?
अब त्यसरी अब पहिलाको समय र अहिले समय त धेरै फरक छ सर, होइन? अब अहिले कुलिनरीकै कुरा गर्दाखेरि धेरै कलेजहरू, धेरै इन्स्टिच्युटहरू, धेरै शिक्षा हासिल गर्ने क्षेत्रहरू अथवा पढे लेखेको चाहिँ बुद्धिजीवीहरू आए, जसले गर्दाखेरि चाहिँ यस्तो कुराहरू गर्नुहुन्न भन्ने पनि भयो होला अहिले चाहिँ। त्यतिखेरको पालामा अलि अनएजुकेटेड पर्सनहरू पनि हुनुहुन्थ्यो होला, त्यसले गर्दा पनि त्यस्तो अपशब्दहरू त थियो नै सर, होइन? अब गाली सायद त्यो दिनमा त्यो गालीहरू नगरिदिएको थिएँ भने म यो ठाउँमा हुन्न थिएँ कि फेरि, होइन?
आहा, है।
त्यो गाली चाहिँ मेरो लागि एउटा प्रसादको रूपमा ग्रहण गर्थेँ मैले। मैले कहिले पनि त्यसलाई नेगेटिभ लिइनँ। उहाँले आफ्नो पर्सनल रूपमा गाली गर्नुहुन्न थियो नि त, होइन? आफ्नो पर्सनल कामको लागि गाली गर्नुहुन्न थियो। मैले चाहिँ त्यो सोच्थेँ, अहिले पनि मैले त्यही बुझ्थेँ। उहाँले कुनै काम दिनुहुन्थ्यो, त्यो काम प्रपर भएन भने गाली गर्नुहुन्थ्यो। यदि त्यो काम उहाँले चाहेको जस्तो भयो भने उहाँले गाली गर्नुहुन्न थियो, गाली चाहिँ गर्नुहुन्थ्यो। अब पहिलाको रेसियो र अहिलेमा हेर्दा चाहिँ पहिलाको मान्छेले अलि बढी मुख छाड्ने, नाना थरी गाली गर्ने सिस्टम थियो नि, अहिले चाहिँ त्यो छैन सर।
धेरै सुध्रियो है हाम्रो भान्सा पनि।
हजुर,
जस्तै नेपाल प्रहरीमा राति मापैसा चेक गर्दाखेरि राति बढी सहज गर्दाखेरि पहिला गाली गरेर चेक गरिन्थ्यो भने अहिले हजुर सर कहाँबाट आउनुभयो, कहाँबाट पाल्नुभयो, आइसोस् गइसोस् भनेर सिस्टमले गाली गर्नुहुन्छ पहिला।
एकदम एकदम
अहिले त्यस्तै भयो, किचन सुध्रेर आयो।
एकदम। मैले अघि भने नि सर, अब सबभन्दा ठुलो कुरो शिक्षाको भूमिका थियो। अब अहिले शिक्षित मान्छेहरू यो क्षेत्रमा छन् भने पहिला अब हाम्रै फिल्डमा पनि जस्तो मैले भने, मैले पनि यो फिल्डमा छिर्दाखेरि कुनै यो क्षेत्र सम्बन्धीको शिक्षा हासिल गर्ने मौका पाएको थिइनँ, होइन?
हो है, कमै शिक्षित थिए।
अब यो जसले यो शिक्षामा चाहिँ यो क्षेत्रमा शिक्षा हासिल गर्नुभयो उहाँहरू डेफिनेटली राम्रै भएर आउनुभएको छ अहिले। उहाँहरूले गरेको गाइडलाइनहरू, उहाँहरूले दिएको शिक्षाहरू अहिले सबै राम्रो छ, पोजिटिभ नै छ। त्यतिखेरको बेलामा चाहिँ अब मैले त्यो शिक्षा पाएको थिइनँ भने म मेरो गुरुहरूले त डेफिनेटली पाउनु भएको थिएन, त्यसरी बुझ्नुपर्छ।
जीवनमा पहिलोपटक सेतो कोट लागेको अनुभव सेयर गर्नु पर्यो भने पुरानो त्यो धमिलो भएको सम्झना याद आउँछ?
त्यस्तो त आउँछ नै सर, होइन? हजुरको अब म चाहिँ अलिकति कम बोल्ने पहिला, अनि कामप्रति अलिकति लगनशीलता, हुन त आफूले आफूलाई त्यसो भन्न मिल्दैन, त्यस्तो स्वभावको थिएँ। अरूले भनेको कुरालाई कपी गरेको मैले। कुनै पनि काम दिनुभयो भने त्यो काम फत्ते नहुँदासम्म म नछोड्ने खाले थिएँ अरे। र जस्तो मलाई सेफ बन्नुपर्छ भन्ने पनि मलाई कसरी लाग्यो भने मैले त्यही होटलमै भाँडा माझ्दै गर्दाखेरि मेरो सेफ हुनुहुन्थ्यो, व्यक्तिको नाम लिनु बेस्ट हुँदैन। त्यतिखेर बुढो हिरो साइकल, हरियो साइकल चढेर आउनुहुन्थ्यो। त्यो बेलामा एउटा कमिक भन्ने किताब पाइन्थ्यो, जुन चाहिँ बाटोमा डोरी टाँगेर झुन्ड्याएर राखिन्थ्यो। त्यो कमिकमा के लेखिएको थियो म हिन्दी जान्दिनँ थिएँ रियल भन्दा, त्यो सबै हिन्दी वर्डमा थियो। कति पैसा दिए बापत त्यो पढ्न पाइन्छ पनि मलाई त्यति ज्ञान छैन। सरले चाहिँ दिनमा 4-5 वटा किताब पढेर बस्नुहुन्थ्यो, उहाँको काम पढ्ने मात्रै थियो। बेला बेलामा दिन यसो किचनमा छ्यास्स छुस्स मात्रै छिर्नुहुन्थ्यो, तर पनि उहाँले गाइडलाइन राम्रो गर्नुहुन्थ्यो, सबैलाई काम दिएर उहाँ कमिक पढ्नुहुन्थ्यो। अब त्यो कुरो मेरो चाहिँ होटलको ओनरलाई चित्त बुझेन होला, अनि उहाँले के बोलिदिनु भयो के भनिदिनु भयो त्यो पनि हामीलाई डिटेल्स थाहा छैन। 5-7 दिन 10-15 दिन आइदिनु भएन होटलमा। अनि सुन्यो उहाँले जागिर छोडेर भनेर सुने मैले चाहिँ। पछि त्यो 15-20 दिनको अवधिमा होटलमा धेरै कम्प्लेनहरू आयो खाना सम्बन्धी। कति मान्छेले त उहाँलाई नै खोज्नु हुँदो रहेछ क्या, होइन, फल्ना सेफ खोइ, जस्तो होटलमा त पहिला आएको गेस्टहरू फेरि यहाँ आउनु हुँदो रहेछ होइन, उहाँहरूले खोइ फल्ना सेफ भन्ने, अनि खानामा कम्प्लेनहरू आएपछि ओनरले फोन गरेर कल गरेर उहाँलाई बोलाउनु भयो, उहाँ आउनु भएन। सेलरी इन्गेजमेन्ट गर्नेको कुराहरू भयो, फेसिलिटीको कुराहरू भयो, उहाँलाई धेरै वेबाट चाहिँ फकाउनु भयो अरे सुनेको। अब म त भाँडा माझ्ने मान्छे, अर्काले भनिदिएको कुरो सुन्ने भयो। त्यसपछि सर आफै जानुभयो गाडी लिएर र गाडीमा हालेर ल्याउनु भयो र सबैको अगाडि भन्नुभयो, हाम्रो सर यहाँको चाहिँ मेरुदण्ड हो यो होटलको, उहाँ नआउँदाखेरि हामी चाहिँ सन्तानविहीनको बच्चाहरू जस्तो भएको थियौँ, उहाँ आउनुभएको छ, हामीमा खुसी पलाएको छ। त्यसपछिबाट मैले चाहिँ आफूले के निर्णय गरेँ, बन्न त सेफै पर्ने रहेछ, जसको ठुलो महत्त्व रहेछ यो क्षेत्रमा। त्यसपछि चाहिँ म एकदम सिरियसली लागि परेँ यो क्षेत्रमा। त्यसरी गर्दै जाँदाखेरि मलाई तपाईँको कुन होटलमा हो ठ्याक्कै मैले चाहिँ मलाई एउटा जनक गुरुङ भन्ने सेफले एज अ सेफको हिसाबले चाहिँ त अब सेफ भइसकेछस्, तैँले चाहिँ काम गर्न सक्छस्, अब भाँडा माझ्नेबाट त इम्प्रुभ इन्केज भएर चाहिँ प्रमोसन हुनुपर्छ र तैँले केही जिम्मेवारीहरू लिएर काम गर्ने चाहिँ हिम्मत राख्नुपर्छ भन्ने उहाँले चाहिँ अलिकति हौसला दिनुभएको चाहिँ मलाई उहाँले दिनुभएको थियो।
पुरानो कुराहरू यस्तो ताजासँग राख्नु भएको छ कि तपाईँले मेट्नु भएन रहेछ दिमागबाट। किन यति अगाडिको अर्थ त मलाई 3 दिन अगाडिको कुरा नि कहिलेकाहीँ बिर्सिन्छु भने तपाईँले 30 वर्ष अगाडि पनि दिमागलाई मेन्टेन गरेर राख्नु भएको छ यी कुराहरूलाई।
कतिपय कुराहरू त बिर्सियो पनि होला सर होइन, तर कोही कोही कुराहरू अझ पनि पछाडि फर्केर चाहिँ कहिलेकाहीँ एक्लै बस्दाखेरि सम्झिन मन लाग्छ।
दुईटा नानीहरू बाबुलाई थाहा छ ड्याडीले यसरी काम सुरु गरेको, यस्तो दुःख गरेको कुरा पनि थाहा छ?
बाबुलाई चाहिँ त्यति धेरै थाहा नहुन सक्छ। दुईवटा नानी चाहिँ आफ्टर एसएलसी मसँगै, म काठमाडौँमै थिएँ, सँगै राखेर मैले चाहिँ एसएस कलेजमा पढाएँ। बिहान 5 बजे उठेर म आगमन होटल ट्रेनिङ सेन्टरमा पढाउन पुग्थेँ। त्यसपछि म 9-10 बजेसम्म त्यहाँ पढाइसकेपछि त्यहाँबाट फेरि म लाजिमपाटको क्याफे लाभामा पुग्थेँ। त्यहाँबाट फेरि म न्यु रोड आउँथेँ। हाम्रो चाहिँ क्याफे लाभा अनि अरोमा क्याफे, कोइला लन्च अनि कोइला बार र अनि सिसा ट्यारेस, 5वटा कम्पनी थियो उहाँहरूको। म कहिले कता कहिले कता दौडिरहँदाखेरि नानीहरूले चाहिँ केही पर्सेन्ट बुझेको थिएँ। अनि राति म 11 बजे 11:30 बजे घर पुग्थेँ। सुत्ने भनेको म 5 घन्टा हो। 5 घन्टाको अवधिमा म रेडी भएर फेरि म आफ्नो रुमबाट मुभ भइहाल्थेँ। अनि उनीहरूले मनन गरेर रहेछ अहिले भन्छन्। त्यतिखेर त अब डराउँथे बच्चाहरू, मैले उनीहरूसँग धेरै समय दिएर बोल्ने गफ गर्ने टाइम पनि हुँदैन थियो। अनि यसो छ्यास्स भेटेको बेला पढाइलाई चाहिँ राम्रोसँग ध्यान देऊ है, त्यति मात्रै भन्थेँ मैले।
जीवनमा सबैभन्दा पहिलोपल्ट पढाउने सौभाग्य कहिलेबाट पाए?
ठ्याक्कै डेट त थाहा नहोला सर, 2007 को अन्तिम अन्तिमतिर हो कि जस्तो लाग्छ मलाई, आगमनमै त्यहाँबाट स्टार्ट गरेको हो। अब पढाउने सिलसिलामा चाहिँ अहिले पनि म चितवनमा इन्टरनेसनल कलेजमा बिएचएमको हरेक सेमिस्टरहरूलाई ट्रेनिङ, अब तपाईँको प्र्याक्टिकल ट्रेनिङहरू गराउँछु। सिसिएचएम भयो, आइटिसी लुम्बिनी गैँडाकोट, स्पेसली म कार्भिङ पनि गर्छु, बेकरी पनि हेर्छु। त्यसले गर्दाखेरि अब कुनैमा कार्भिङ, कुनैमा बेकरी, कुनैमा अब त्यहाँ सिस्टम वाइजको चाहिँ कोर्सहरू हेरिराखेको हुन्छ, पार्ट टाइम जबहरू गरिरहेको हुन्छ।
हजुर, के छ पहिला सेफ बन्न चाहने व्यक्तिहरूले साह्रै मिहिनेत गर्नु पर्थ्यो, सेफको सेवा गर्थे होइन। सेवा भने गोडै मिच्नु पर्ने त होइन, रेस्पेक्ट बोलेर हुन्छ कि कर्टसी देखाएर हुन्छ कि अनुशासित भएर हुन्छ कि जे गरेर सेफलाई खुसी पारेर उहाँहरूमा भएको खानाको ज्ञान लिने कोसिस गर्थे। इन्टरनेट थिएन, किताब पाइन्थेन, अहिले सबै फेसिलिटिजहरू छ। त त्यस्तो किताबको खडेरी भएको बेलामा पनि ब्याक टु ब्याक तलबको पैसाले फुड एन्ड वाइन पनि किन्नु भएको छ, किन किन्नु भएको?
नै पहिला जब मलाई एउटा अघि मैले भने सेफ भनेको यो हस्पिटालिटी क्षेत्र अथवा यो क्षेत्र होटल लाइनमा चाहिँ मेरुदण्डै रहेछ, जसको ठुलो भूमिका रहेछ र उसको इज्जत पनि रहेछ, सम्मान पनि रहेछ।
त्यो जब मैले मनन गरेँ, सिप नै सबभन्दा ठुलो रहेछ भन्ने चाहिँ मेरो मनमा जब छाप पर्यो, त्यसपछि मैले खाना सम्बन्धी खोजी गर्न थालेँ। हजुरले भन्नुभएको जस्तै हरेक सेफहरूलाई मैले सोच्थेँ, कुनै पनि खानाहरू बन्यो भनेदेखि यो के बनिरहेछ, यसमा के मसला हालिरहेछ, उहाँहरूले त्यति छिटो भन्न रुचाउनुहुन्न थियो। इभन म त्यहाँ पुगेँ भने पनि मलाई अर्को नेक्स्ट जब दिइहाल्नुहुन्थ्यो होइन, उसले चाहिँ त्यो ठाउँबाट मलाई छायामा पारिहाल्नुहुन्थ्यो। अलिक चलाखीपन चाहिँ गर्नु पर्थ्यो कुनै पनि कुरो सिक्नलाई। त्यसपछि खानाको खोजी गर्ने क्रममा मलाई एउटा एकचोटि यस्तो भूत चढ्यो कि कुनै पनि बाटोमा फ्यालेको पेपर नै किन नहोस्, कसैले केही पार्सल गरेर फ्यालेको पेपरहरू हुन्थे, त्यसमा खानाको फोटोहरू देखियो भने पनि मैले टिप्ने त्यो बानी पऱ्यो मलाई। खानाप्रति चाहिँ मलाई चाहिँ माया बस्यो कि त्यसमा केही कुराहरू पाइन्छ कि, केही ज्ञान पाइन्छ कि, केही नभए यो खानाको नाम मात्रै जाने भने पनि अनि त्यसको चाहिँ भित्र छिरेर त्यसको रेसिपीहरू खोज्न पाइन्छ कि भन्ने एउटा भूत चढ्यो। अनि त्यो खोज्दै जाँदाखेरि फुड एन्ड वाइन भन्ने म्यागजिन चाहिँ जब बजारमा निस्क्यो नि, त्यसमा खानाको फोटोहरू देख्थेँ मैले। भनेपछि मैले खोजेको कुरो त यहाँ पाउने रहेछ। अनि मैले प्रत्येकचोटि चाहिँ फुड एन्ड वाइन जतिचोटि निस्किन्थ्यो उतिचोटि मैले किनेर कलेक्ट गर्थेँ र त्यसमा पढ्ने त्यो एउटा नसा माया
माया, नसा पनि थियो, माया पनि थियो, आफूलाई अपडेट त्यसरी गर्नु।
त्यसरी पनि एउटा वे भयो भनौँ न, त्यो पनि एउटा मेरो लागि आधार बन्यो।
बुवाहरूले त्यो आर्मी बनाउनु, फौजी बनाउनु लागेको थियो, देशको सेवा गर्ने, देशको रक्षा गर्ने बनाउनु लागेको थिए। तपाईँ भात पकाउन गइदिनु भयो, बुवाले के गुनासो गर्नु भएन?
बुवाले अब यस्तो भयो सर, अब मेरो जन्म चाहिँ 2032 सालको थियो। जब सिटिजन बनाउने जाने क्रममा बुवाले केही वर्षलाई चाहिँ घटाएर बनाउने सल्लाह दिनुभयो, जसले गर्दा मेरो चाहिँ जन्ममिति अहिले सिटिजनमा 2034 साल छ। त्यो किन रहेछ भने बुवाको चाहना भनेको मलाई नेपाल आर्मी नै बनाउने रहेछ। 2 वर्ष घटाउनुको कारण पनि 25 वर्ष पछि नेपाल आर्मीमा ट्राई गर्न नपाउने रहेछ। यदि सिटिजनसिपमा 2 वर्ष घटाइयो भने 27 वर्षको उमेरसम्म कोसिस गर्न पाउने उहाँको चाहना चाहिँ त्यो रहेछ। पछि मैले बुझेँ, एक दुईचोटि ट्राई पनि गरेँ मैले। म अहिले पनि होचै छु होइन, कहिले हाइट फालिदिने कहिले के हुने। र मैले सोचेँ मेरो भाग्यमा त्यो थिएन र मलाई त्यसमा चासो थियो भने मैले बल पनि गर्थेँ होला। म जेमा असफल भएको थिएँ म त्यसैलाई जोड गरिदिएँ भने त सफल अवश्य हुन्थेँ। जस्तो इक्जाम्पललाई म रनिङमा फेल भएँ भने मैले रनिङ प्र्याक्टिस गर्थेँ होला, पुसअपमा फेल भयो भने मैले पुसअप नै प्र्याक्टिस गर्थेँ होला। त्यो भाग्यमा नभएर होला सायद मैले त्यति धेरै त्यसमा चासो परेन। अहिले मैले भने मेरो भाग्य यही फिल्डमा थियो होला, त्यही भएर त मैले फ्यालिएको पेपरमा पनि खानाको फोटो देखेपछि टिप्न थालेँ।
गजब छ है भाग्यको खेल, अचम्म होइन त। चितवनले के दियो तपाईँलाई अहिलेसम्म?
चितवनले अब यही हो, अहिले मैले भने मलाई खुसी दियो, ह्याप्पिनेस दियो। अहिलेसम्म 9 वर्ष किन बसेँ त यदि जहाँ मलाई खुसी थिएन भने अब खुसी दियो, म आफू खुसी छु। खुसी नै सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई।
है खुसी, खुसीको कारण तपाईँ त्यहाँ हुनु। त्यो त सेफै पाउन गाह्रो छ भन्छ चितवनमा, सेफ एकदम कम छन्, राम्रा सेफहरू त्यति जान्नुहुन्न भन्छ नि, यो कुरा सत्य हो?
त्यस्तै साह्रै त नहोला सर होइन, सेफै नभएको भए त सौरामा 200-300वटा होटलहरू छन्, त्यो होटलहरू सबै बन्द भइसक्नु पर्थ्यो। र राम्रो सेफ थिएन भने पनि त्यो होटल बन्द भइसक्नु पर्थ्यो। चल्यो कसरी? अब काठमाडौँको रेसियोमा जुन काठमाडौँ ठुलो सिटी भयो होइन, अब डेभलपमेन्ट सिटीको रेसियोमा त्यो ठाउँमा चाहिँ अब अलिकति सेफ सम्बन्धी फुल्ली ज्ञान नभएको मान्छे चाहिँ होला, तर सेफै नभएको चाहिँ होइन होला। हजुर
हो है, तपाईँले कस्तो राइट कुरा छ है यो। अन्त सेफ छैन भने कसरी चलिरहेछ त होइन?
एकदम।
कसैले कसैले त खाना बनाइरहेछ त्यहाँ। विदेशी पर्यटनहरू त धेरै नै आउँछन् चितवनमा, स्वदेशीभन्दा विदेशीले भरिया हुन्छ। त स्वदेशी पर्यटन पनि टन्नै जान्छन् अहिले घुम्नलाई। चितवनको खास भने लोकल खाना के जस्तो लाग्छ तपाईँलाई?
चितवनमा अब त्यहाँको बासिन्दाहरूबाट पनि सुरुवात हुन्छ। चितवनमा हामी जाँदा हामी त सबै पहाडिया हो, म अहिले पनि चितवन बसे पनि हामी पहाडबाट गएको हो। त्यहाँको हिस्ट्री हेर्दाखेरि चाहिँ पहिला त्यहाँ थारूहरू बढी बस्नुहुँदो रहेछ र थारूहरूले खाने खाना भनेको घुङ्गे, चिचार होइन, तिनीहरूको त्यो पिठोलाई स्टिम गरेर बनाउने, अब नाम त मलाई सबै आउँदैन, ढिक्रीहरू यस्तो छ।
ढिकिरी।
जुन खानाहरू उहाँहरूको समुदायभित्र मात्रै छ, कुनै कुनै चिज चाहिँ बाहिरिएको छैन, त्यो पनि उहाँहरूको यस्तो फेस्टिभलहरूमा मात्रै बन्दो रहेछ। अनि घुँगे चिचारहरू चाहिँ अलि बजारमा निस्किएको छ, बाहिर निस्किएको छ। अनि धेरै जसो लोकल फिसको आइटमहरू, फिस तारेको, अनि फिसलाई को पिकल जस्तो बनाउने, अब यसो बोइल गरेर सान्ने, त्यस्तो आइटमहरू चाहिँ छ सर।
त्यहाँ एउटा ठाउँ घुम्न जाँदाखेरि मलाई कुमार लामा सेफले पाते ढिँडो खान लिएर जानुभएको थियो। मैले त्यस्तो ढिँडोको दाउरा जस्तो लामो ढिँडो कहिले पनि खाएको थिएन।
हजुर,
मिक्स ढिँडो भनेर खाएको, साह्रै मिठो थियो। ढिँडो खानलाई नि मान्छे चितवन जाने रहेछ काठमाडौँदेखि नै।
त्यो चाहिँ गैँडाकोटबाट अलिकति अगाडि गएपछि हो जस्तो लाग्छ। म नि गएर मैले खाएछु त्यहाँ।
हजुर।
जस्तो हामी खाना सम्बन्धी नै रिसर्च गर्दै हिँड्ने मान्छेले कुनै पनि नयाँ चिज छ अरे भनेपछि पुग्नु स्वाभाविक कुरो भयो। पाते ढेँडोमा गएर मैले पनि ढेँडो खाएँ। अझ स्पेसली म ढेँडो जसले चाहिँ त्यो प्रोड्युस गरिराखेको थिएँ, मैले उहाँहरूसँग अनुमति लिएर म त्यो भित्रै पनि छिरेर हेरेँ मैले। पिठो चाहिँ मिक्स नै थियो। अब सोध्नु भएको थियो मलाई, कसरी खाने, कोदोको मात्रै खाने कि मकैको मात्रै खाने कि फापर अथवा मिक्स, उहाँहरूले मलाई चाहिँ सोध्नु भएको थियो। अनि कसरी पाक्दो रहेछ, कसरी बनाउनुहुन्छ, हेर्न मिल्छ कि मिल्दैन भन्दा उहाँहरूको त्यो दाबिलो छ नि, त्यो नै त्यस्तै रहेछ। ठ्याक्क रोल गरी गरी अनि ठ्याक्क लामो बनाएर दिँदाखेरि म पनि एट्र्याक्टिभ भएको थिएँ त्यो ढेँडो देखेर।
खाना कहाँको मिठो, चितवन कि काठमाडौँ?
खाना सबभन्दा पहिलो कुरो चाहिँ मन मिठो हुनुपर्छ है, किनभने म त यही फिल्डको मान्छे हो नि। हजुर म कहाँ आउनुभयो, मैले तपाईँलाई चाहिँ आत्मादेखि सत्कार गर्छु भने नि मैले हजुरको लागि जे बनाउँदा पनि आत्मादेखि बनाएको हुन्छु। होला भलै मैले त्यसमा नुनै हाल्न बिर्सेला, त्यो मैले बिर्सिएको, मैले नजानी नजानी गरेको गल्ती हो, जानेर गरेको होइन। त्यसलाई तपाईँले आत्मादेखि स्वीकार्नुभयो भने त्यो खानामा नुन नभए नि नुन थियो भन्ने फिलिङ आउँछ।
हो है।
एकदम मलाई चाहिँ त्यो लाग्छ। म यो खानासँग खेल्ने मान्छे म, र म मनदेखि खाना बनाउने मान्छे, र मलाई जसले खाना खुवाउँछ नि सायद उसले पनि मनैदेखि बनायो होला जस्तो लाग्छ। त्यसले गर्दा मलाई खाना सबै ठाउँको मिठो लाग्छ।
कस्तो मिठो एन्सर आयो है तपाईँको, पोलिटिकल्ली करेक्ट भन्छ नि कहिले, एकदम राइट एन्सर आयो। साथीभाइहरू कस्ता कस्ता बने त लाइफमा? 31 वर्षमा कोही रिसाउने बन्यो होलान्, कोही हँसाउने बन्यो होलान्, कोही सहयोगी बन्ने होलान्, कोही धोका दिने बन्यो होलान्। कस्तो कस्तो साथी कमाउनु भयो त अहिलेसम्म?
यो चाहिँ हरेक ह्युमनमा आफ्नो नेचर हुन्छ होइन। अब हजुरसँग भएको गुण मसँग नहुन सक्छ, मसँग भएको गुण हजुरसँग नहुन सक्छ।
हजुर।
र साथी बनाउनुमा र पाउनुमा आफूमा पनि धेरै कुरा भर पर्छ। सबै मान्छे सबैसँग नराम्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन। कति मान्छेले ए यो मान्छे त यस्तो छ, देख्न पनि रुचाउन्न, यसको बोली मलाई यस्तो सुन्नै मन लाग्दैन भन्छ नि, त्यो मान्छे फेरि मसँग राम्रो रिलेसन बनिरहेको पनि हुन्छ होइन।
छ, छ।
भने आफूबाट पनि हुन्छ। अब कोही कोही मान्छे नराम्रो पनि हुन्छ, तर आफूले राम्रो नजरले हेऱ्यो भने सायद त्यो पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र अहिलेसम्म मैले नराम्रो भन्ने यो मान्छे चाहिँ हेर्न नहुने लागेको छ, बोल्न नहुने लागेको छ भन्ने चाहिँ मेरो जीवनमा मैले चाहिँ उसलाई त्यो क्याटेगोरीमा कसैलाई राखेको छैन।
छैन है, कस्तो राम्रो सफा दिल तपाईँको। तर नेपाली सेफहरूलाई यसो हेऱ्यो भने चितवनबाट यसो काठमाडौँतिर विदेशतिरको सोसियल मिडिया हेऱ्यो भने बाजेकै देखिन्छ, जुधेकै देखिन्छ, को भन्दा को ठुलो भएको, को म ठुलो भन्ने देखिन्छ। तपाईँले निहाल्नु भएको छ यसरी?
अब त्यसरी नै हजुरले सोद्धाखेरि चाहिँ मैले अरूको कुरा त गर्न नमिल्ला जस्तो लाग्छ, तर मेरो विचारमा चाहिँ ज्ञानको कमी हो कि जस्तो महसुस गर्छु मैले होइन। अब को भन्दा को ठुलो, म 31 वर्ष यो फिल्डमा भयो, मैले अझ पनि मेरो आफ्नो भाइ बहिनीहरूलाई, मेरो फिल्डमा मसँगै काम गरिरहनु भएको भाइ बहिनीहरूलाई मैले कोर्सहरू गराउँदा अथवा ब्रिफ गराउँदा म आफै पनि as a student, as a learner हो, म सिक्दैछु, पढ्दैछु। म 31 वर्ष यो फिल्डमा लागेँ, उहाँहरूले मलाई हेर्ने एउटा लेभल होला, तपाईँले जुन लेभलमा हेर्नुभएको छ म त्यो लेभलमा नहुन सक्छु होइन। कुनै पनि चिजको फर्स्ट स्टेपबाट स्टार्ट हुन्छ भने होला तपाईँले सोचेको 0 to 100 स्टेपसम्म हुन्छ भने म आफूले आफूलाई चाहिँ 14-15 स्टेपसम्म मानिरहेको छु भने अझ पनि मेरो धेरै कुरा सिक्नु बाँकी छ। म पुगेको 40 स्टेपलाई तपाईँले 100 मान्नुहुन्छ भने त्यो तपाईँको कुरो हो, मान्नुहोस्। अब तपाईँ कहाँबाट स्टार्ट गर्नुपर्छ होइन भने प्रत्येक स्टेपहरू चाहिँ सिक्नु आवश्यक छ, मैले त्यो भन्छु। अब जसले आफूलाई 20 स्टेपमै 100 ठान्ने भनेदेखि उसले चाहिँ त्योभन्दा माथिको स्टेप मान्छेको जजै गर्न सक्दैन। अनि उसले आफूले आफूलाई ठुलो भन्ने, मैले बनाएको खाना राम्रो भन्ने, मैले भनेको सत्य भन्ने, यो प्रविधि जस्तो हाम्रो फिल्ड एउटै हो कि एकअर्कामा कोअर्डिनेसन हुन नसकेको हो कि होइन। आफूले आफूलाई नै ठुलो भन्नु भनेको चाहिँ उसँग त्यो लर्निङ नै इन्डिङ भयो कि।
है। तर तपाईँलाई यसो हेऱ्यो बुझ्यो भने विगत 6-7 वर्षदेखि म तपाईँलाई देखि पनि रहेको छु होइन, 2008मा कुराकानी पनि गरिरहेको, तपाईँले पुरै त्यो रिक्याप गराइदिनु भयो, पूर्व दृश्य देखाइदिनु भयो।
हजुर,
तपाईँ रिसाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यस्तो मान्छेमा रिसाइ हुन्न त भन्नु मिल्दैन होइन। रिसाउँदै नरिसाउने, अब जनावरहरू त रिसाउँछ होइन, अब मान्छे हो, रिस त उठ्छ नै। सकेसम्म म रिसाएको छु भन्ने कुरो चाहिँ आफूले आफूलाई बुझ्नु आवश्यक छ। कहिलेकाहीँ आफू रिसाएको आफूलाई थाहा हुँदैन होइन। त्यतिखेर ओ म रिसाइरहेको छु है, म किन रिसाइरहेको छु, म के कुरा रिसाइरहेको छु, के यो सही हो, म रिसाउँदा कसैलाई मेरो रिसबाट असर त परिरहेको छैन, इफेक्ट त परिरहेको छैन। त्यो छिट्टै मैले टाइममै क्याच गर्न सकेँ भने म छिट्टै कुल डाउन हुन्छु। कहिलेकाहीँ चाहिँ मैले त्यो बिर्सेँ भने यो रिसायो भने त हुन्छ, रिसाउँदै नरिसाउने भन्न चाहिँ नमिल्ला कि सर। तर त्यति धेरै रिसाए पनि म सकेसम्म अरूलाई देखाउँदिनँ।
हजुर।
म अरूसँग चाहिँ रिसाइहाल्दिनँ त भन्न मिल्दैन सर, देखाउँदिनँ। नदेखाएपछि यो रिसाउँदैन चाहिँ भन्छन् प्रायःले।
हजुर है। खाना बनाउँदा कुनै कम्प्लेन आएको छ? तपाईँले बनाएको खानामा कम्प्लेन आयो, गेस्टले प्रब्लम क्रिएट गर्यो तर सल्युसन भयो, यस्तो कुनै घटनाहरू याद छ?
कम्प्लेन भन्ने शब्द अब जताततै हुन्छ, त्यसलाई कम्प्लेन भन्दा पनि मैले सजेसन भनेर लिन्छु मैले चाहिँ होइन। सजेसनहरू आउँछ। मैले अघि भने मनदेखि खाएको खाना सबै कुरो राम्रो हुन्छ र अनि डिफ्रेन्ट मान्छेसँग डिफ्रेन्ट टङ हुन्छ। कसैलाई स्विट मनपर्छ, कसैलाई स्पाइसेस मनपर्छ, कसैलाई सल्टी होइन। हामीमा पनि त्यो डिफ्रेन्ट छ नि। तर खानाको क्वालिटी, टेक्स्चर भनेको जहिले पनि एउटै हुन्छ। जस्तो इक्जाम्पललाई हामीले नेपाली कुइजिनकै नाम लिन्छु म। हाम्रो नेपाली खाना, अझ नेवारी खाना भन्छ, नेवारी पनि नेपालीमै जोडेर भन्दा छोइला आइटम। छोइलामा स्पाइसेस भएन भने छोइला खाएको मजै आउँदैन कि होइन।
कहिले भएन, आउँदैन, पिरो पक्का त हुनु पर्यो।
जसलाई स्पाइसी मनपर्छ उसले चाहिँ 100मा 100 नम्बर दिएर जान्छ। त्यही खाना जसलाई स्पाइसी मन पर्दैन उसले 0 दिएर जान्छ, अगाडिको 1 0 हटाइदिन्छ। छोइला राम्रो भयो भन्ने कि नराम्रो भयो भन्ने, अब त्यो भन्ने मैले भन्छु सजेसन लिने हो होइन। अब त्यही अनुसारको खाना पनि मैले प्रोभाइड गर्छु सर। त्यही खानालाई अब विदेशी छ भने स्पाइसी लेस गरिदिएपछि फेरि उसले 100 दिने भयो। खानाको फ्लेभर, खानाको गुण चाहिँ मार्नु भएन, हल्का स्वादमा तलमाथि चाहिँ गर्नु पर्दो रहेछ सर। अब यो फरेन लाइनमा काम गरेपछि।
हजुर हजुर हजुर। हाम्रो यो कार्यक्रमलाई चाहिँ वेयर हाउस, भिक्स मिडिया र ग्ल्यामर क्लिकले पार्टनरको रूपमा हामीलाई सपोर्ट गरिरहेको छ र यो कार्यक्रमको अफिसियल स्पोन्सर पार्टनर चाहिँ रूपमहल राइस हो। यो रूपमहल राइसले इन्डियादेखि तपाईँको लागि एउटा कोसेली पठाएको छ। यो ओल्ड मलाईको एक्स्ट्रा प्रिमियम ओल्ड मलाई जिब्रो लरबरी ओल्ड मलाई। यो 55वटा होटल रेस्टुरेन्टले काठमाडौँमा प्रयोग गर्छन्। तपाईँले लगाएर प्रयोग गरेर कस्तो छ त, यो भनेको जस्तो छ कि छैन? यति लामो सिता हुन्छ, 1 किलोबाट 3 किलोसम्म, 3.5 किलोसम्म फुल्छ यो चामल। भिज्यो 2 घन्टा भिजायो भने एकदम मसिनो हुन्छ, थोरै समय भिजायो भने धेरै बाक्लो हुन्छ। यो चामलको परिकार बनाएर खाएर हामीलाई फिडब्याक दिनु होला। यो इन्डियादेखि हाम्रो रूपमहल चामलको ब्रान्ड एम्बेसडर नेपालको लागि लेजेन्डरी सेफ गोविन्द नरसिंह केसी हुनुहुन्छ। यो चामलको ओनरले यो कोसेली तपाईँको लागि पठाउनु भएको छ chef.
Thank you so much हजुरलाई पनि र thank you so much Rupmahal राइसलाई पनि होइन।
हजुर
यो अब हामी यही राइसहरूसँग अथवा यही खाद्यान्नसँग खेल्दै गर्ने मान्छेलाई सम्झेर यसरी दिनुभएकोमा रूपमहललाई पनि धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद sir.
हस् हस्, Thank you. म तपाईँसँग कुराकानी त म अर्को 2 घन्टा पनि नि मजाले गर्न सक्छु होइन।
एकदम सर।
यो छोटो मिठो टाइमलाई पशुपतिको जात्रा सिद्राको व्यापार भनेर हामीले क्याचअप गरिहाल्यौँ। हामी अर्कै कार्यक्रममा पनि फर्किनु पर्नेछ। कार्यक्रमको बिचबाट आएका छौँ, त्यहाँ खाना प्रिपेयर भइसक्यो होला। अब फेरि त्यो दुई शब्द बोल्न जानुपर्छ।
अच्छा,
तपाईँको यो महत्त्वपूर्ण समयको लागि म सेफ बाबु शरण श्रेष्ठ, मेरो अग्रज सेफलाई धन्यवाद दिँदै हामी ओझेल परौँ सेफ.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। म चितवनको एउटा कुनामा गएर विगत 8-9 वर्षदेखि बसिरहेको मान्छेलाई काठमाडौँ आएको मौकामा यसरी आएर मेरो आफ्नो मनमा भएको दुईवटा कुरा सबैको अगाडि भन्ने मौका दिनुभएकोमा हजुर लगायत यहाँ टिम सबैलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much chef.
Thank you.
हस्।